मातृदेवो भव, पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हराभरा।
नमस्कार, ज्येष्ठ नागरिक कार्यक्रममा हार्दिक स्वागत छ। तपाईले यो कार्यक्रमलाई सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रत्येक आइतबार बिहान यसै बेलादेखि सुन्दै आउनु भएको छ। यसका साथै यस कार्यक्रमलाई तपाईले radionepal.gov.np, radio नेपालको मोबाइल एप र radionepalonline.com बाट पनि प्रत्यक्ष सुन्न सक्नुहुन्छ।
जय होस् ज्येष्ठ नागरिक, जय होस् ज्येष्ठ नागरिक।
कार्यक्रममा हामी ज्येष्ठ नागरिकका हक अधिकारलाई सुनिश्चित गर्न गरिएको संवैधानिक तथा कानूनी व्यवस्थाका साथै सरकारले गरेका नीतिगत निर्णयको कार्यान्वयनको अवस्था, ज्येष्ठ नागरिकहरूको हेरचाहका लागि विभिन्न संघ संस्थाहरूले सुरु गरेका काम र उनीहरूले प्रदान गर्दै आएका सेवा सुविधाका बारेमा जानकारी दिँदै आइरहेका छौं। यसका अतिरिक्त गतिविधि, कुराकानी, जीवन अनुभव र अन्तर्राष्ट्रिय प्रसंग समेत यस कार्यक्रमका विषयवस्तु रहँदै आएका छन्। आज हामी यही असार 1 गते परेको ज्येष्ठ नागरिकमाथि हुने दुर्व्यवहार विरुद्धको विश्व सचेतना दिवसका अवसरमा एक सामग्री र कुराकानी लिएर आएका छौं। कार्यक्रम सुन्दै गर्नुहोला। आउनुस कार्यक्रम सुरु गरौं। ज्येष्ठ नागरिकमाथि हुने दुर्व्यवहार विरुद्धको विश्व सचेतना दिवसका अवसरमा तयार पारिएको एक सामग्रीबाट।
यही असार 1 गते जुन 15 तारिख पर्यो। जुन 15 तारिख भनेको ज्येष्ठ नागरिकहरूमाथि हुने दुर्व्यवहार विरुद्धको अन्तर्राष्ट्रिय सचेतना दिवस। ज्येष्ठ नागरिकको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूले विभिन्न सचेतनाका कार्यक्रमहरू गरेर यो दिवस मनाए। ज्येष्ठ नागरिक समाजका अनुभवी, ज्ञानका स्रोत र आदरणीय सदस्य हुनुहुन्छ। उहाँहरूले आफ्नो जीवनको अमूल्य समय परिवार, समाज र राष्ट्र सेवाका लागि दिनुभयो। विडम्बनाको कुरा के छ भने जीवनको उत्तरार्धमा उहाँहरू नै विभिन्न प्रकारका दुर्व्यवहार, उपेक्षा, अन्याय र अपराधको शिकार बन्न बाध्य हुनुहुन्छ। अहिले ज्येष्ठ नागरिकमाथि हुने दुर्व्यवहार एक प्रकारको जटिल सामाजिक समस्याका रूपमा रहेको छ।
हरेक वर्ष जुन 15लाई ज्येष्ठ नागरिकमाथि हुने दुर्व्यवहार विरुद्धको विश्व सचेतना दिवसका रूपमा मनाइन्छ। यस दिवसको उद्देश्य समाजमा ज्येष्ठ नागरिकमाथि हुने आर्थिक, सामाजिक, शारीरिक, भावनात्मक, यौनजन्य लगायतका दुर्व्यवहार विरुद्ध जनचेतना फैल्याउनु हो। ज्येष्ठ नागरिकमाथि हुने दुर्व्यवहार विरुद्धको दिवस 2082 को नारा ज्येष्ठ नागरिक विरुद्ध हुने दुर्व्यवहार अन्त्यका लागि तथ्यमा आधारित नीति र कार्य भन्ने रहेको छ। नेपालमा कुल जनसंख्याको 10.21% ज्येष्ठ नागरिकहरू हुनुहुन्छ। यसरी हेर्दा यो संख्या 29,77,318 जना हुन आउँछ। 60 वर्ष वा सोभन्दा माथिका नागरिकलाई ज्येष्ठ नागरिक मानिएको छ। विशेष गरी ज्येष्ठ नागरिकमाथि हुने दुर्व्यवहारमा शारीरिक दुर्व्यवहार, आर्थिक दुर्व्यवहार, भावनात्मक दुर्व्यवहार, यौनजन्य दुर्व्यवहार र बेवास्ता गर्नु रहेका छन्।
अहिले ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 र नियमावली 2065 कार्यान्वयनमा रहेका छन्। नेपालको संविधान 2072 को धारा 41 मा ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण र सामाजिक सुरक्षाको हक हुनेछ भनी मौलिक हकको व्यवस्था गरिएको छ। ज्येष्ठ नागरिक सम्बन्धी नियमावली 2065 को पहिलो संशोधन 2079 ले यदि कसैले ज्येष्ठ नागरिकमाथि कुनै पनि किसिमको दुर्व्यवहारजन्य अपराध गरेको खण्डमा कसुर हेरी 10,000 देखि 5 लाखसम्म नगद जरिवाना हुने र 3 महिनादेखि 5 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था गरेको छ। यसैगरी अशक्त वा 75 वर्ष माथिका ज्येष्ठ नागरिकमाथि दुर्व्यवहारजन्य अपराध गरेमा प्रचलित सजायमा थप 25% वृद्धि हुने व्यवस्था रहेको छ। सार्वजनिक पद धारण गरेको व्यक्तिले यस्तो दुर्व्यवहारजन्य अपराध गरेमा प्रचलित सजायमा थप 30% वृद्धि हुने भनिएको छ।
पटक पटक यस्ता खालका अपराध गरेमा पटक्कै पछि थप 10% सजाय वृद्धि हुने व्यवस्था पनि गरिएको छ।
यसैगरी ज्येष्ठ नागरिकले आफूमाथि कुनै पनि किसिमको अन्याय, अत्याचार, दुर्व्यवहार र हिंसा भएमा गाउँपालिका वा नगरपालिकाको न्यायिक समितिमा उजुरी दिन सक्ने व्यवस्था पनि रहेको छ। न्यायिक समितिबाट उहाँहरूको मुद्दा सम्बोधन नभएमा जिल्ला अदालतमा उजुरी दिन सकिने कानूनी व्यवस्था रहेको छ। साथै ज्येष्ठ नागरिकबाट प्राप्त निवेदन एवं उजुरीको सुनवाई सरल एवं छिटो प्रक्रियाबाट सम्पादन गर्न स्थानीय तहले आवश्यक कार्यविधि बनाएर लागू गर्न समेत सक्ने कानूनी प्रावधान रहेको छ।
नेपालमा ज्येष्ठ नागरिकलाई कानूनी सहायता सम्बन्धी अधिकारको पनि व्यवस्था रहेको छ, जस अनुसार 75 वर्ष माथिका ज्येष्ठ नागरिकका लागि कानूनी उपचारमा विशेष प्राथमिकता दिइएको छ। कानूनी सहायता आवश्यक पर्ने ज्येष्ठ नागरिकका लागि जिल्ला, नगरपालिका र गाउँपालिकामा कानून व्यवसायी सेवा प्रदान गर्ने सुविधा रहेको छ। त्यसैगरी ज्येष्ठ नागरिक इजलास गठनको व्यवस्था पनि रहेको छ। ज्येष्ठ नागरिक सम्बन्धी ऐनको पहिलो संशोधन 2079 ले हरेक सेवा प्रदायक संस्थाले ज्येष्ठ नागरिकलाई प्राथमिकता दिनुपर्ने साथै स्थानीय सरकार सेवा प्रदायक संस्थाले छुट सेवा र सहयोग गर्नुपर्ने उल्लेख छ। विश्व स्वास्थ्य संगठनले 133 मुलुकमा गरेको सर्वेक्षण अनुसार जम्मा 59% देशमा मात्र ज्येष्ठ नागरिकमाथि हुने दुर्व्यवहार रोक्ने कानूनमा व्यवस्था गरिएको छ, जसमध्ये 30% देशमा मात्र कडाइका साथ लागू गरेको पाइन्छ।
जुन 15 मा परेको ज्येष्ठ नागरिकमाथि हुने दुर्व्यवहार विरुद्धको विश्व सचेतना दिवसका सन्दर्भमा उहाँहरूमाथि हुने दुर्व्यवहार र ती दुर्व्यवहारका विरुद्ध हुने कानूनी उपचारका बारेमा हामी जानकारी दिइरहेका छौं। समाजका अग्रणी तथा जिउँदो इतिहास ज्येष्ठ नागरिकप्रति दुर्व्यवहार गर्नु केवल व्यक्तिगत नभई सामाजिक मूल्य विरुद्धको कार्य हो। ज्येष्ठ नागरिकको सम्मान, संरक्षण र हेरचाह हाम्रो सामाजिक उत्तरदायित्व मात्र नभई मानवीय कर्तव्य पनि हो। उहाँहरूलाई सम्मान, स्नेह र सुरक्षाको प्रत्याभूति गराउनु हाम्रो साझा दायित्व हो। ज्येष्ठ नागरिक मैत्री समाज निर्माणले मात्र हामीले हाम्रो जिम्मेवारी पूरा गरेको ठहरिनेछ। ज्येष्ठ नागरिक दुर्व्यवहार विरुद्धको विश्व सचेतना दिवस 2025 ले हामी सबैलाई यही कुराको ज्ञान भरिदियोस्। सबैमा शुभकामना।
ज्येष्ठ नागरिक दुर्व्यवहार विरुद्धको विश्व सचेतना दिवस 2025 को सन्दर्भमा रहेको यो जानकारीपछि कार्यक्रममा अब हामी सुनाउँदैछौँ मनाङ जिल्लाको नार्पा भूमि गाउँपालिकाका उपाध्यक्ष मेङमर फुन्चो लामासँग गरिएको कुराकानी।
कुराकानी यस गाउँपालिकामा रहनुभएका ज्येष्ठ नागरिकहरूको पछिल्लो अवस्था, गाउँपालिकाले ज्येष्ठ नागरिकलाई प्रदान गरेको सेवा सुविधा र स्थानीय न्यायिक समितिको संयोजकका हिसाबले ज्येष्ठ नागरिकका के कस्ता उजुरीहरूमा छलफल गर्नुभयो लगायत सामाजिक सुरक्षा भत्ता वितरणको अवस्थाका बारेमा केन्द्रित रहेको छ।
यस नर्पभूमि गाउँपालिकामा जम्मा 81 जना ज्येष्ठ नागरिकहरू हुनुहुन्छ। अनि त्यसको लागि हामी एक आर्थिक वर्षमा 2 वा 3 सम्मको हामीले कार्यक्रमहरू गरिरहेको छु। त्यो कार्यक्रमहरूमा कहिले अब विराट ब्ल्याङ्केटहरू वितरण गर्ने अनि कहिले न्यानो कपडाहरू वितरण गर्ने त्यसरी गरिरहेको छु।
न्यानो कपडा वितरण कार्यक्रम चाहिँ कहिले हुन्छ प्राय?
न्यानो कपडा वितरण चाहिँ भदौ असोजको बिचमा हुन्छ।
न्यानो कपडा वितरण सँगसँगै अरू सामाजिक सुरक्षा भत्ता चाहिँ कसरी वितरण गर्दै हुनुहुन्छ?
हजुर, हामीले चौमासिकमा डिपोजिट गर्छु, वितरण गर्छु।
घर घरमै पुर्याउनुहुन्छ कि ब्याङ्कमा राखिदिनुहुन्छ, जम्मा गरिदिनुहुन्छ?
होइन, त्यो अहिले त ब्याङ्कबाटै त्यो गरिदिन्छु, ब्याङ्कमै डाइरेक्ट खातामै डाइरेक्ट डिपोजिट गर्छु।
ब्याङ्कमै जम्मा गरिदिनुहुन्छ। अनि गाउँपालिकामा बसोबास गर्नुभएका ज्येष्ठजनहरूले ब्याङ्कमै गएर आफ्नो सामाजिक सुरक्षा भत्ता बुझ्नको लागि त गाह्रो पर्ला नि।
त्यही खासै अब यस्तो टाढा छैन, हुन त यहाँ के अरे सडक सञ्जालले नछोएको गाउँपालिका हो। अहिले हाम्रो ब्याङ्क भएको र हाम्रो वडामा जुन सडकले कनेक्ट भएको छैन, त्यो अब सक्नेहरू त्यही ब्याङ्कमा जस्तै 1 घन्टा 1.5 घन्टा जति लाग्छ त्यहाँ आफै निकाल्न जानुहुन्छ। एकदमै हिँड्न नसक्ने अलिकति बढी उमेर गएकोहरूले चाहिँ त्यो जुन आफ्नै छोराछोरी आफ्नै त्यो जुन जसको जिम्मेवारीमा राखिया हुन्छ त्यसले निकालेर ल्याउनुहुन्छ।
नार्पा भूमि गाउँपालिकामा सडक सञ्जाल पुगेको छैन र?
छैन, अहिले हाम्रै गाउँपालिकाबाट चाहिँ अलिअलि हामीले गाउँपालिकाकै स्रोतबाट एस्काभेटर त्यसरी किनेर राखेको छ। त्यसले अलिअलि हाम्रै गाउँपालिकाको स्रोतबाट अलिअलि खनिरहेको छु। अहिलेसम्म के अरे केन्द्र र त्यसले चाहिँ अहिलेसम्म त्यसरी केही पनि गरेको अवस्था छैन।
ब्याङ्क कहाँ छ?
ब्याङ्क हाम्रो गाउँपालिकाकै केन्द्रमा।
4-4 महिनामा ब्याङ्क खातामा जम्मा गरिदिनुहुन्छ।
हजुर हजुर।
घर घरमै पुर्याइदिनुहोस् भनेर उहाँहरूले त्यस्तो खालको अपेक्षा राख्नु भएको?
हजुर, भन्न त त्यही भन्छ। पहिला योभन्दा 2 वर्ष अगाडि त घर घरमै गएर उहाँहरूलाई बुझाइदिने त्यस्तो गर्थ्यो। अहिले फेरि अनलाइन सिस्टम गर्नुपर्छ भनेर जुन तलबाटै त्यस्तो कार्यक्रम आएपछि हातमा बुझाउन नपाइने, सम्बन्धित व्यक्तिकै खातामा डिपोजिट गर्नुपर्छ भन्दाखेरि हामीले त्यसो गरेको छ। भन्न त उहाँहरूको अपेक्षा त राखेको हुन्छ कि अब पहिला पो सजिलो थियो, अहिले ब्याङ्कमा जानुपर्ने अलि झन्झटिलो छ भन्न त भन्छ। फेरि अब त्यसमा हात हातमा दिँदाखेरि चाहिँ अलिकति पारदर्शिता एउटा अलिकति एउटा क्लियर नहुन सक्छ भन्ने हिसाबले चाहिँ अहिले अलिकति दुःख भए तापनि अहिले हामीले तलबाट पनि त्यस्तै कार्यक्रम आएको एउटा निर्देशन भनौँ न त्यस्तै आएर अहिले हामीले सम्बन्धित व्यक्तिकै खातामा डिपोजिट गर्ने गरेको छ।
यहाँले ज्येष्ठ नागरिकको संख्या त्यस गाउँपालिकामा 81 जना भन्नुभयो। 81 जना चाहिँ सामाजिक सुरक्षा भत्ता बुझ्ने ज्येष्ठजनहरूको संख्या हो कि सबै ज्येष्ठजनहरूको गोलमोटलमा संख्या हो?
अहिले जति नै हाम्रो नर्पभूमि गाउँपालिकामा एकदमै जनसङ्ख्या कम भएको हिसाबले हामीले कोही पनि यो ज्येष्ठ नागरिकको भत्ता खाने योग्य व्यक्तिहरू जति नै छ सबै यसमा समावेश रहेको छ है मिस। त्यो भएपछि अब यो हाम्रो गाउँपालिकामा जति नै ज्येष्ठ नागरिक छ सबैले सामाजिक सुरक्षा भत्ता पनि बुझ्नुहुन्छ र हाम्रै गाउँपालिकामा भएको ज्येष्ठ नागरिककै सङ्ख्या त्यति नै हो।
यो सामाजिक सुरक्षा भत्ता बुझ्नका लागि अथवा सामाजिक सुरक्षा भत्ता अद्यावधिकका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। त्यस गाउँपालिकामा राष्ट्रिय परिचय पत्र सबैले बनाइसक्नुभयो ज्येष्ठजनहरूले?
हजुर, अधिकांशले बनाइसकेका छ पहिला नि। अनि अहिले कुनै यो ज्येष्ठ नागरिकहरूले कुनैले बनाएको छैन पनि। जुन पुरानो सामाजिक सुरक्षा भत्ता खाइरहेछ त्यो कुनै पुरानोले खाइरहेको मान्छेले अहिले बनाइसकेको छैन। अब अहिले ब्याङ्कले किन के मागिरहेछ भने फेरि यो नयाँ जुन सामाजिक सुरक्षा भत्ता खानुहुन्छ त्योहरूको लागि चाहिँ राष्ट्रिय परिचय पत्र कम्पलसरी भनेर त्यस्तो भनिएको छ। अबदेखिको चाहिँ राष्ट्रिय परिचय पत्र चाहिन्छ जस्तो लाग्छ। अहिले चाहिँ जुन खाइरहेको मान्छेहरू चाहिँ कुनैको बनाएछ कुनैको बनाएछैन, त्योहरूलाई चाहिँ अहिले हामीले निरन्तर दिइरहेछ।
अनिवार्य गरिएको छ नि त, यसको लागि त बनाउनु पर्यो।
पर्यो पर्यो सर, तर बनाउन लगाइरहेको छु अहिले।
हजुर
अब जस्तै 1-2 वर्षपछि अब खाने योग्य उमेर पुगेको उहाँहरूलाई चाहिँ हामीले बारम्बार सम्झाएर तपाईँहरू अब कोतो के अरे वर्षमा एकचोटि सदरमुकाम आउने जाने गरिरहेको हुन्छ। किन आउने जाने गर्छ भनेपछि यो जाडो याममा छल्नलाई, जाडो छल्नलाई तल बेसी झर्दाखेरि हामी सदरमुकाम हुँदै जानुपर्छ। सदरमुकाममा तपाईँहरू आउन जाँदाखेरि अब त्यो बेला चाहिँ राष्ट्रिय परिचय पत्रको त्यो फर्म भरेर राख्नु अनि त्यो आइडेन्टिटी कार्ड त्यो बनिसकेपछि त्यही लिन आऊ भन्छ। इनकेस तपाईँहरू लिनलाई ढिलो भए तापनि यहाँ हाम्रै वडा कार्यालयले जिम्मा बोकेर ल्याएर हाम्रै वडा कार्यालयमा पाउँछ, त्यो अहिले फर्म भरेर राख्नु भनेर हामीले सम्झाइरहेको छु।
हजुर।
सबैको बनाउँदैछ।
जाडो छल्न भन्नुभयो, जाडो छल्न चाहिँ कहाँ जानुहुन्छ त्यस गाउँपालिकावासीहरू?
धेरै जस्तो हामी काठमाडौँमै झर्छौँ, किनभने बालबच्चाहरू नि त्यहीँ हुन्छ सबै, त्यहाँ धेरै जस्तो काठमाडौँमा झर्छ। अनि अर्को कुनै एक दुई घर चाहिँ यो लमजुङ बेसीसार र पोखरातिर झर्छ।
कति महिना जाडो छल्न जानुपर्छ अन्य ठाउँ?
3 महिना, बढीमा 4 महिना। यो मौसम हेरी हेरी फर्किन्छ। एउटा राम्रो भए पनि 3 महिनामा फर्किनुहुन्छ। अझ जाडो बढिराख्ने त्यो भएपछि 4 महिना जति बिताएर आउनुहुन्छ।
कुन कुन महिना विशेष गरी?
मङ्सिर, पुस, माघ, फागुनसम्म। हजुर, विशेष गरी यो पुसदेखि फागुनसम्म त झन् झन्डै यो हाम्रो गाउँपालिकामा यो बेसी बेसीमा चाहिँ त्यो गोठ जुन पशुपालन गरिरहेको हुन्छ त्योहरू चाहिँ गोठालाहरू चाहिँ तल अलिक बेसीको लेकनिर चाहिँ भेटिन्छ। अर्को धेरै जस्तो गाउँमा त यो पुसदेखि फागुनसम्म त गाउँमा मान्छे हुँदैन, त्यहाँ एक दुईजना के के कुर्नलाई चाहिँ एकजना या दुईजना बसिरहेको हुन्छ, अर्को त गाउँै पुरा खाली, ढोकै पुरा बन्द गरेर गएको हुन्छ।
त्यो बेलामा वस्तुभाउलाई चाहिँ के गर्नुहुन्छ, कसरी व्यवस्थापन गर्नुहुन्छ?
हाम्रो गाउँभन्दा अलिकति बेसीमा झराएर त्यो राख्छ।
लमजुङ बेसी सहरबाट तपाईँको गाउँपालिका नार्पा भूमि गाउँपालिका मनाङमा पुग्नलाई कति दिन लाग्छ?
हजुर, हाम्रो लास्ट गाउँसम्म पुग्नलाई 3 दिन लाग्छ, गाडीमा एक दिन होइन, अनि पैदल हिँडेर 2 दिन।
हजुर हजुर, त अब त्यस गाउँपालिका।
तपाईँ पोखराबाट कि काठमाडौँबाट?
हजुर, म काठमाडौँबाट हो।
ए हजुर हजुर
हजुर त न्यायिक समितिको संयोजक हुनुहुन्छ त्यस गाउँपालिकाको।
हजुर हजुर
ज्येष्ठ नागरिकका के कस्ता उजुरीहरू आएका छन्, आउने गरिया छ कि छैन?
हजुर। यो अहिले हाम्रो एकदमै यो नेपालकै सबभन्दा जनसङ्ख्या कम भएको गाउँपालिका हाम्रो नर्पभूमि गाउँपालिका हो। यो अहिले म उपाध्यक्ष हुनुभन्दा अगाडिको कार्यकालमा पनि म वडाध्यक्ष थिएँ। वडाध्यक्ष हुँदाखेरि नै म न्यायिक समितिको सदस्य थिएँ। अहिले त उपाध्यक्ष भइसकेपछि अब त्यो न्यायिक समितिको संयोजक नै हुने भयो। त्यही त्यो त्यहाँदेखि अहिलेसम्मको जुन अन्तरालमा अवधिमा चाहिँ अहिलेसम्म पालिकामा यसरी न्यायिक समितिमा चाहिँ उजुरी परेको कुनै यो ज्येष्ठ नागरिकको मात्रै होइन कि सबै कुनैमा पनि उजुरी परेको अवस्था चाहिँ छैन। तर विवाद चाहिँ नहुने होइन, विवाद चाहिँ आउँछ, आए पनि एउटा त्यो त्यही टोल भेला गराएर त्यति गरेर त्यही समाधान गर्नुहुन्छ।
हजुर,
अहिलेसम्म एउटै उजुरी चाहिँ परेको छैन।
ज्येष्ठ नागरिकको विषयमा पनि विवाद भएको छ?
ज्येष्ठ नागरिकको विषयमा अलिअलि हुन्छ, जस्तै अब एउटा हुन्छ एउटा सासू र बुहारीहरू नमिलेको होइन, ज्वाइँ र सासुरा नमिलेको त्यस्तोहरू आउँछ।
कस्तो खालको,
तर आए त पनि हाम्रै पालिकासम्म चाहिँ आइपुगेको छैन त्यसरी उजुरी। किनभने चाहिँ त्यही टोल भेला गराएर हाम्रै समुदायिक मान्छेले भेला गराएर यताउता मिलमिलाप गराएर गराउनुहुन्छ, त्यही समाधान गर्नुहुन्छ।
के विषयमा बेमेल हुँदो रहेछ?
अब त्यही त हो, अब यो अब एउटै घरमा सँगै बसेपछि अब कहिलेकाहीँ हुन्छ नि सानोतिनो घरेसी विवादहरू, त्यसरी त हो। खासै यस्तो अब ठुलो एउटा गम्भीर एउटा त्यस्तो त हुँदैन। कहिले सासू चित्त नबुझेको, कहिले बुहारी चित्त नबुझेको, त्यो त सबैकै घरमा हुने अब विवादहरू त हो नि।
त्यस गाउँपालिकामा वृद्धाश्रमहरू छन् कि छैनन्?
छैन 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 छैन, त्यो पनि छैन।
दिवा सेवा केन्द्र ज्येष्ठ नागरिककै लागि भनेर यसो भेला गर्ने संस्थाहरू खोल्या छैन?
त्यस्तो छैन। तर हाम्रो गाउँपालिकाबाट चाहिँ ज्येष्ठ नागरिक मध्येबाट नै सबभन्दा ज्येष्ठ को रहेछ भनेर 2-3 वर्षमा एकचोटि जस्तो सम्मान गर्ने कार्यक्रमहरू हामीले यसरी गरेका हुन्छ। खासै यस्तो केन्द्रहरू खोल्ने त्यस्तो त छैन। मान्छे जनसङ्ख्या नै एकदम कम भएको हिसाबले जस्तै तल जस्तो ज्येष्ठ नागरिकहरू लाभारिसे यसरी छाडिदिने, बेभरिसे छाडिदिने त्यस्तो हुँदैन हाम्रोमा।
ज्येष्ठ नागरिककै लागि भनेर स्वास्थ्य शिविरहरू, स्वास्थ्य सम्बन्धीका कार्यक्रमहरू चलाउनुहुन्छ कि?
हुन्छ हजुर, त्यो स्वास्थ्य क्षेत्रबाट गर्छ, त्योहरू नि गर्छ।
स्वास्थ्य सम्बन्धीका कस्ता कस्ता समस्या हुनुभएका ज्येष्ठजनहरू हुनुहुँदो रहेछ? उहाँहरूमा कस्तो कस्तो खालका स्वास्थ्य समस्या हुँदो रहेछ?
यो शिविरहरू चलाउँदाखेरि कसैलाई टिबी लाग्ने अनि सबभन्दा समस्या हुने भनेको यहाँ ग्यास्ट्रिकको प्रब्लम हुन्छ। यो ज्येष्ठ नागरिकलाई मात्र होइन, यो होल यो एज होल गाउँपालिकाकै जनतासँग बेसी यो समस्या स्वास्थ्य सम्बन्धी बेसी धेरै के अरे स्वास्थ्यमा प्रब्लम देखिएको त्यो ग्यास्ट्रिक र टिबी हुन्छ। हजुर हजुर
स्वास्थ्य परीक्षण गर्दाखेरि यो देखियो।
हजुर, धेरै जस्तोको चाहिँ ग्यास्ट्रिक हुन्छ कि यहाँ, किनभने अब तल जस्तो कि एउटा सुविधा सम्पन्न भएको अब ठाउँ होइन। अब भने जस्तो यहाँ हरियो सब सब्जी धेरै हुँदैन, खाना टाइममा हुँदैन। अब यो दिनभरि अब वनतिर जङ्गलतिर काम गर्न गएको हुन्छ, खाना टाइममा हुँदैन, त्यही भएर त्यो देखिएको हुनसक्छ, त्यही कारणले चाहिँ देखिएको हुनसक्छ।
यो स्वास्थ्य सम्बन्धीका समस्याहरूलाई समाधान गर्नका लागि, न्यूनीकरण गर्नको लागि गाउँपालिकाले केही नीतिहरू अपनाएको छ, कार्यक्रम गर्दैछ केही?
हजुर, अब यो न्यूनीकरण गर्नलाई अब हामीले गरेको छु। अब त्यही अब अर्को अब एउटा दीर्घरोगी भएको हिसाबले त अब हामीले यहाँ हाम्रै गाउँपालिकामा हस्पिटल छैन, एउटा स्वास्थ्य के भन्छ त्यही मात्र छ, हेल्थ पोस्ट मात्र छ होइन। हेल्थ पोस्ट भएपछि अब उहाँहरूलाई यो पोखरा काठमाडौँतिर परीक्षण एउटा त्यहाँ जाँच गर्नलाई हामीले हेरेर मान्छेको सिचुएसन हेरेर त्यो बिरामीको सिचुएसन हेरेर कति पर्सेन्ट चाहिँ हामीले त्यसको सिचुएसन हेरेर 20%, 30%, 40% हामीले अनुदान दिने गरेको छ। तलतिर यसरी जाँचाउनु भनेर हामीले अब टाइम टाइममा त्यही स्वास्थ्य क्षेत्र स्वास्थ्यको विषयले नि यताउता सल्लाह सुझावहरू दिइरहेको छ।
यो गाउँपालिका वासीहरूमा यो स्वास्थ्य सम्बन्धीका समस्या आउनै नदिनुको लागि सावधानीका उपायहरूको बारेमा सचेतनाका कार्यक्रमहरू गर्दै हुनुहुन्छ?
हजुर गर्छु। हामीले अब यो टिबी यसरी लागेको ग्यास्ट्रिक हुनुको कारण त्यो भनेर अब त्योहरू चाहिँ हामीले बारम्बार गरिरहेको हुन्छौँ। त्यही त हो। फेरि अब जति गरे नि अब कार्यक्रम गरुन्जेल अब त्यो अवधिसम्म चाहिँ हुन्छ हुन्छ भन्छ। अब पछि आफ्नै एउटा खानेकुराहरूमा चाहिँ अब ख्याल राख्नु भनेर त्यस्तो भन्छ। अब पछि अब पहिल्यैदेखि जे गरिरहेछ त्यही त गरेर आउँछ नि। नेपाली जनता त्यस्तै त हो। अझै पनि एकदम नबुझ्ने एउटा दुर्गम ठाउँ हो हाम्रो ठाउँमा त।
ज्येष्ठ नागरिकको सिप क्षमता र अनुभवको सदुपयोग गरिनुपर्छ भन्ने उहाँहरूको मागमा त्यस गाउँपालिकामा के के कार्यक्रम गर्दै हुनुहुन्छ? को सिप?
हजुर हामीले त्यो गरिरहेको हुन्छ। त्यो अब यो बुढापाखा अब एउटा ज्येष्ठ नागरिकबाट एउटा नयाँ पुस्ताले हस्तान्तरण गर्नलाई यसको संयोजक मै हो। यो ज्येष्ठ नागरिक अब जस्तै बुढापाखाहरूबाट नयाँ पुस्ताले हस्तान्तरण गर्ने जुन एउटा हाम्रो एउटा नार्पा भाषा संस्कृति एउटा ललित कला भन्ने एउटा हाम्रो एउटा कोषै छ, त्यसको संयोजक मै हो। यसमा चाहिँ हामीले वर्षै बेसी हामीले अब कार्यक्रम चलाउँदै आएछ। अब यहाँको हाम्रो यो यस नार्पाभूमि गाउँपालिकाको संस्कृति रहन सहन होइन, अनि एउटा रीतिरिवाज के छ भनेर एउटा हाम्रो ज्येष्ठ नागरिकहरूलाई चाहिँ एउटा प्रशिक्षकको रूपमा राखेर नयाँ पुस्ताहरूलाई चाहिँ बोलाएर उहाँहरूलाई अब वर्षमा दुईचोटि या एकचोटिसम्म चाहिँ हामीले त्यसरी हुन्छ नि कार्यक्रम चलाएर ज्येष्ठ नागरिकहरू आफै एउटा के अरे प्रशिक्षकको रूपमा राखेर हामीले त्यस्तो कार्यक्रमहरू चाहिँ गरिरहेको छौँ। अब जस्तै हाम्रो गाउँपालिकाको रीतिरिवाजहरू हुन्छ नि, पहिला परपूर्वकालदेखि कसरी चलिआएको, अब जस्तै अब यो हाम्रो गाउँपालिका जस्तै यो नर्पभूमि गाउँपालिका चाहिँ कसरी स्थापना भयो, कसरी इस्ट्याब्लिस भयो भनेर यो नयाँ पुस्ताहरूले त थाहा हुँदैन होइन। यो के अरे बुढापाकाहरूबाटै थाहा हुने हो। त्यस्तोहरू अब एउटा हिस्टोरीहरू सुनाउने सुन्ने र हाम्रो एउटा छुट्टै कल्चर, अब यो जस्तै ड्रेसहरू पहिला कसरी लगाउँथ्यो, गीतहरू कसरी गाउँथ्यो, मर्दा पर्दा जस्तै सुख दुःखमा कसरी हाम्रो रीतिरिवाज, अहिले रीतिरिवाजहरू संस्कृतिहरू धेरै लोप भएको अवस्था छ, त्यसलाई चाहिँ फेरि कसरी जगेर्ना गर्ने भनेर त्यसैहरू अब कार्यक्रमहरू दुईटा तिनवटासम्म कार्यक्रमहरू जसरी त्यो छुट्टै एउटा के अरे एउटा नार्पा भाषा संस्कृति ललित कला भन्ने एउटा कोष छ त्योबाट सङ्कलन गरेर यो बुढापाखा र ज्येष्ठ नागरिक र नयाँ पुस्ता एउटा प्रत्यक्ष एउटा सँगै राखेर त्यस्तो आदान प्रदान गरेको कार्यक्रमहरू त्यसरी गरिरहेको छ।
कार्यक्रम ज्येष्ठ नागरिक सुनिरहनुभएका सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
यो हाम्रो नर्पभूमि गाउँपालिका अघि नै मैले भने एउटा एकदमै दुर्गम एउटा मनाङ जिल्ला पनि हिमालपारी मनाङ जिल्लाको पनि एकदमै हिमालपारीको पनि अझै पछाडि भएको हाम्रो गाउँपालिका हो। अब हुँदाखेरि अब एउटा सडक सञ्जाललाई पनि हाम्रो गाउँपालिका छोएको छैन। अब त्यही अब यहाँ अहिले हामी दुःख सुख बसिरहेको छौँ। अनि एउटा पर्यटक यो पर्यटक क्षेत्रमा पनि एकदमै सम्भावना पुगेको हो भनेर त्यति भन्छु।
अहिले सुन्नुभयो मनाङ जिल्लाको नार्पाभूमि गाउँपालिकाका उपाध्यक्ष मेङमर फुन्चो लामासँग गरिएको कुराकानी। गाउँपालिकामा रहनुभएका ज्येष्ठ नागरिकको पछिल्लो अवस्था लगायत गाउँपालिकाले अशक्त र पाको उमेरका कारण ब्याङ्कसम्म पुग्न नसक्ने ज्येष्ठ नागरिकहरूलाई के कसरी सामाजिक सुरक्षा भत्ता उपलब्ध गराएको छ, ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र र ज्येष्ठ नागरिक भेटघाट स्थल लगायत वृद्धाश्रम के कति संख्यामा रहेका छन् भन्ने विषयमा केन्द्रित रहेर गरिएको कुराकानी।
ज्येष्ठ नागरिकहरूले आफू स्वस्थ र सुरक्षित रहनका लागि धेरै कुरामा ख्याल गर्नुपर्दछ।
खानपान र रहन सहनमा ख्याल गर्नुपर्छ। आफ्नो जीवनशैलीदेखि बसोबाससम्मका कुरामा ख्याल गर्नुपर्छ। अझ बढी त आफ्नो स्वास्थ्यमा ख्याल गर्नुपर्छ। नियमित रूपमा औषधि सेवन गरिरहनुभएका ज्येष्ठ नागरिकहरूले आफू खुसी औषधि छोड्नु हुँदैन। औषधि सेवन गरिरहने वा नगर्ने भन्ने बारेमा डाक्टरको सल्लाह लिनु पर्दछ। बेला बेलामा आफ्नो स्वास्थ्यको चेक जाँच गराइरहनु पर्छ। बाह्रैकाल चिसो हुने पहाडी र हिमाली जिल्लाहरूमा बसोबास गर्नुहुने ज्येष्ठ नागरिकहरूले न्यानो लुगा लगाएर बस्नु पर्दछ। दैनिक रूपमा तातो पेय पदार्थ सेवन गर्नुपर्दछ। आफू बस्ने कोठा तातो बनाएर राख्नु पर्दछ। घाम लागेको बेलामा तातो घाममा बस्ने गर्नु पर्दछ।
तर धेरै गर्मी हुने तराईका जिल्लाहरूमा बसोबास गर्नुहुने ज्येष्ठ नागरिकहरूले भने शरीर ढाक्ने गरी पातलो लुगा लगाउनु पर्दछ। दिउँसो घाम चर्किएको बेला बाहिर निस्कनु हुँदैन। पानी प्रशस्त मात्रामा पिउने गर्नुपर्छ। पानी कम भयो भने मुख सुक्ने, बेहोस हुने र मानिसको ज्यानै पनि जान सक्ने डर हुन्छ। आफू बस्ने कोठामा हावाको राम्रोसँग ओहोरदोहोर हुने व्यवस्था गर्नुपर्दछ।
आफ्ना कुराहरू एक अर्कामा साटासाट गर्न दिवा सेवा केन्द्र, भेटघाट स्थल, चिया चौतारी वा टोल छिमेकमा भेला भएर बस्दा सधैँ दूरी बनाएर बस्ने गर्नुपर्छ। धुवाँ, धुलो लगायत रुघाखोकीबाट आफू सुरक्षित रहन सधैँ राम्रोसँग मास्क लगाएर बस्नुपर्छ। बेला बेलामा साबुन पानीले राम्रोसँग हात धुने गर्नुपर्छ। यसो गरियो भने आफू लगायत एकै ठाउँमा भेला भएका अरू सबै सुरक्षित भइन्छ।
ज्येष्ठ नागरिक कार्यक्रम सुनिरहँदा तपाईलाई पनि कार्यक्रमका बारेमा कुनै सुझाव, सल्लाह र प्रतिक्रिया पठाउन मन लाग्न सक्छ। कार्यक्रमका बारेमा आफूलाई लागेका कुराहरू र ज्येष्ठ नागरिकका लागि आयोजना गरिएका कार्यक्रमहरूका बारेमा जानकारी दिन मन लाग्न सक्छ। यससँगै ज्येष्ठ नागरिकसँग सम्बन्धित अन्य गतिविधिहरू समेत पठाउन मन लाग्न सक्छ। यसका लागि तपाईले jesthanagarik@gmail.com jesthanagarik@gmail.com मा पठाउन सक्नुहुन्छ। तपाईले आयोजना गर्न लागेको सो कार्यक्रममा हामी पनि उपस्थित हुनेछौँ र कार्यक्रमको बारेमा रिपोर्टिङ गर्नेछौँ। त्यसैले हामीलाई खबर गर्न नबिर्सनुहोला। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ र कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। हामी कार्यक्रममा ज्येष्ठ नागरिकहरूका लागि बनेका ऐन, नियम र कानूनका बारेमा जानकारी दिन्छौँ। ज्येष्ठ नागरिकहरूलाई सेवा सुविधा प्रदान गरिरहनुभएका संघ संस्था र स्थानीय तहका जनप्रतिनिधिहरूसँग कुराकानी गर्छौँ भने कहिले ज्येष्ठ नागरिकहरूसँग नै रमाइलो कुराकानी गर्छौँ। यसै सन्दर्भमा आज हामीले ज्येष्ठ नागरिकमाथि हुने दुर्व्यवहार विरुद्धको विश्व सचेतना दिवस 2025 का सन्दर्भमा तयार पारिएको एक सामग्री र मनाङ जिल्लाको नार्पाभूमि गाउँपालिकाका उपाध्यक्ष मेङमर फुन्चो लामासँग त्यस गाउँपालिकामा रहनुभएका ज्येष्ठ नागरिकहरूको पछिल्लो अवस्था, गाउँपालिकाले ज्येष्ठ नागरिकहरूलाई दिएको सेवा सुविधाका बारेमा केन्द्रित रहेर गरिएको कुराकानी सुनायौं। यसै कुराकानीका साथसाथै आजलाई कार्यक्रमको समय यहीँ सकियो। ज्येष्ठ नागरिकहरूसँगको सम्बन्धलाई मायालु र घनिष्ठ बनाउनका लागि परिवारका अन्य सदस्यहरूले अझ बढी प्रयास र प्रयत्न गरौं भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छौं। अर्को कार्यक्रमसम्मका लागि प्राविधिक मित्र राधिका ओझालाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी विमला राईसँगै म राजन कार्की पनि बिदा हुन्छौं। नमस्कार।
मातृदेवो भव, पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हरा भरा। जय होस् ज्येष्ठ नागरिक, जय होस् श्रेष्ठ नागरिक, जय होस् ज्येष्ठ नागरिक, जय।